राजपा मात्र होइन, अरू दललाई पनि के आग्रह गर्छु भने अब दललाई माध्यम मात्रै बनाउनुहोस्, उद्देश्य देशलाई बनाउनुहोस्। दललाई माध्यम बनाएर देशलाई उद्देश्यको रूपमा लिएर अगाडि बढ्ने हो भने हरेक नेपालीले आफ्नो समर्थन सरकारलाई दिनुपर्ने स्थिति छ। किनभने यो सरकारले विकासका कुरा, सम्भावका कुरा, जनता जनता बीचमा पुग्ने कुरा, भ्रष्टाचार विरुद्ध अभियानका कुराहरूमा थोरै भए पनि बामे सर्दैछ। नेपालीहरूलाई सपना देखाइराखेको छ।
तत्कालै चाहिँ राजपाले सरकारलाई समर्थन फिर्ता लिन्छु भनेर भनिहाल्नु पर्ने अवस्था होइन, त्यो बेला भएको छैन भन्ने तपाईँको भनाइ।
त्यो राजनीतिक हतार मात्रै हो त्यो, अथवा सत्ता सञ्चालकलाई दिएको घुर्की मात्रै हो। यो दुईटा मध्ये कुनै एउटा होला।
अहिले के गर्नु पर्थ्यो त राजपाले त्यसो भए?
अहिलेको अवस्थामा राजपाले राज्यको नीति निर्माणमा प्रष्ट भूमिका खेल्नुपर्ने, आरोप र मागको राजनीति, डिमान्ड बेस्ड पोलिटिक्स भन्दा माथि उठेर दायित्वको राजनीति निर्वाह गर्नुपर्ने, मधेसी जनताको भूमि, भावना र भविष्य तीनटा कुरालाई आधार बनाएर आफ्ना अडान प्रस्टाउनु पर्छ।
यदि राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने हो भनेदेखि सरकारलाई कुनै असर पर्ने देख्नुहुन्छ तपाईँ?
प्राविधिक रूपमा कुनै असर पर्दैन, तर यो सरकारले अहिलेसम्मको 100 दिन काटिराख्दा यो सरकारको संरचनागत समावेशिता नभएको, मधेसका सम्झौताहरू जुन नेपाल सरकारले मधेसका आन्दोलनकारीहरूसँग विभिन्न समयमा जुन गरेका थिए, 50 सालमा, 55 सालमा, 63 सालमा सरकारले गरेका सम्झौता कुनै दलले होइन। अहिलेको सरकारले ती सम्झौतालाई अभिभावकत्व पनि नदिएको कारणले कहीँ न कहीँ भावनात्मक दूरी बढ्न सक्छ कि जस्तो लाग्छ।
सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु भनिरहँदाखेरि राजपा आफैले के गर्नुपर्छ र सरकारले चाहिँ त्यस्तो अवस्थामा कसरी व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ, तपाईँले के देखिरहनु भएको छ?
हेर्नुहोस्, पहिलो कुरा त राजपाले हतार गर्नु हुँदैन, अझै कुर्नुपर्छ। र यदि मन्त्री बन्न पाइन भनेर झोकमा सरकारसँग समर्थन फिर्ता लिन्छ भने तपाईँ ढुक्क हुनुहोस्, मधेसमा यसपछि हुने आन्दोलन मधेसका यिनै नेताका विरुद्धमा हुन्छ जसले जनतालाई एउटा कुरा भनेको छ, आफूले अर्को काम गरेको छ। त्यही भएर मधेसमा अबको आन्दोलन मधेसी नेतृत्वकै विरुद्धमा हुन सक्ने स्थिति देखिएकाले यी नेताहरूले हतार गर्नु हुँदैन समर्थन फिर्ता लिन, बरु सरकारलाई सचेत गर्ने, सार्वजनिक रूपबाट मधेस केन्द्रित दलले मधेसी जनता र मधेसका भूमिका लागि के कस्ता विकास र कसरी खोजिराखेका छन् त्यो कुराहरू प्रस्टाउने, संशोधनका सवालमा पनि कुन कुन कुरा र किन संशोधन गरिनुपर्छ भन्ने कुराहरू भन्ने, ती संशोधन र विस्थापनका बीचमा नेपालको भौगोलिक अखण्डता र कुनै पनि नेपालीको भावनालाई ठेस पुग्ने।